नेपालमा 40 वर्षसम्म एउटा राजनीतिमा सक्रिय ढङ्गले मैले काम गर्दै आएँ। ती पार्टीहरू भनेका चाहिँ साधन हुन्, ती साध्य होइनन्। साध्य भनेको जनताको समृद्धि खुसहाली हो। संविधान सभाबाट एउटा चरण पुरा भइसकेको सन्दर्भमा मैले अब त्यसमा के गर्न सक्छु, सबैसँग व्यापक छलफल गर्ने आशयले आजैका मितिदेखि लागू हुने गरी मैले एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण तहका मेरा दायित्वहरू र साधारण सदस्यता समेत परित्याग गरेको चाहिँ मैले घोषणा गर्दछु र मैले यो जानकारी माओवादी पार्टीका अध्यक्ष प्रधानलाई पनि गराइसकेको छु। म अब बिल्कुल स्वतन्त्र एउटा नागरिक मात्रै बनेको छु। म कुनै पार्टीको अब सदस्य छैन र यसको अर्थ अब के गर्ने भन्ने विषयमा मेरो पुरै खाका मेरो दिमागमा त छैन, तर मैले खुला आफ्नो दिमाग चाहिँ राखेको छु र सबै विचार मिल्ने सबै पक्षहरूसँग सबैसँग एकचोटि पार्टी, पहिलेका पार्टीभित्र रहेका, पार्टी बाहिर रहेका, अन्य पार्टीमा रहेका, कुनै पनि पार्टीमा नरहेका सबैसँग सरसल्लाह गरेर कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ त्यो ढङ्गले चाहिँ मैले आफूलाई प्रस्तुत गर्ने चाहिँ सोच बनाएको छु। तर मैले पार्टी परित्याग गरिसकेपछि स्वतः नै मैले व्यवस्थापिका संसदको सदस्य पनि परित्याग गर्नुपर्छ। त्यसले आज नै मैले संविधान सभाका सभामुखलाई पत्र लेखेर मैले व्यवस्थापिका संसदबाट पनि राजीनामा दिएको चाहिँ जानकारी मैले गराएको छु। त्यसले म अब व्यवस्थापिका संसदको सदस्य पनि छैन र कुनै पार्टीको सदस्य पनि छैन र आगामी दिनमा यो देशको चाहिँ एउटा नागरिकको रूपमा के गर्न सकिन्छ त्यसमा म लाग्नेछु। र म खालि मेरा फेरि केही प्रतिबद्धता छन् जो म तपाईँहरूसँग चाहिँ म जाहेर गर्न चाहन्छु।